पुलिस भएपछि त अब हाम्रो गल्ती भयो भने त अब राम्ररी फकाउने हो भने, सम्झाउने हो नि। अब त्यो सिधै अब मामा चिक्ने तैँले कसलाई मामा भने हानिदिउँ भन्छ।
मा चिक्ने भन्छ यार।
अनि त्यस्तो हो त पुलिसको व्यवहार भनेको। अब नेपालीलाई व्यवहार गर्नु चाहिँ नेपाली जनतालाई त्यो ट्राफिक भएर के हो यस्तो चाहिँ मलाई पचेन। अहिले केही नराम्रो भन्यो भने हामीलाई अहिले फेरि अठ्याउनु नि बेर लाग्दैन। सो गाइस, त्यही हुनाले सचेत रहनुपर्छ पुलिसबाट। अब त्यही नै भन्छु म चाहिँ। हिजो मैले गाली खाइसकेको छु, झन्डै जेल पनि पसेको। यहाँ चाहिँ पुलिस उयो होइन, अच्छा यहीँ चाहिँ पुलिस रहेछ, डराउनु पर्छ है गाइस होइन। पुलिसदेखि चाहिँ सबै होसियार, बी केयरफुल होइन। यहाँ चाहिँ प्रहरी जिल्ला हजुर यहाँ भ्लग चल्नु पऱ्यो नि दिदी। यहाँ पुलिसले नै हरकत देखाउँछ हामीलाई हो। अनि त्यही भएर यहाँ बनाउनु परिरहेको क्या vlog. Hello guys, welcome to my Chimre vlog. स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा होइन। आज पनि हामी चाहिँ महोत्सव हेर्नु हिँडिसक्यो होइन। अब रुमबाट निक्लेर यहाँ आइसक्यो हो र होइन। सिन्धुलीको ट्राफिक प्रहरी चेकपोस्टनिर है। हिजो चाहिँ मलाई यहाँ यो चेकपोस्टनिर चाहिँ पुलिसले ल्याङ हाने होइन। पुलिसलाई मामा भनेको अब खै के पर्यो के पर्यो है, मलाई गिद्दी नै हाने हो हिजो चाहिँ है। अझ पुरै फुल धम्की दिएको थियो होइन मलाई।
कसले पुलिसले हान्नुपर्ने हो त्यस्तोलाई।
पुलिसलाई त्यो आउटमा भएको भए त्यसलाई हान्नु तालले रिस उठेको थियो कि हान्ने गरी त्यो कुरा गरेको थियो। अहिले म देखाउँछु है, यही हो यो उहाँ चाहिँ यहाँ दादागिरी देखाउनु बस्या हो कि यो के अरे उयो गर्नु बस्या हो नेपाल प्रहरी भएर को म यही हो है सिन्धुलीको यो ट्राफिक चेकपोस्ट चाहिँ। हामीलाई हिजो यहीँ हो ल्याङ हानेको। अहिले बाँकी कहानी अहिले सुनाउला है। जुन नहेरी तिमीलाई हेरौँला, ए फुलै टिपी तिमीलाई सजाउँला, ए सजाउँला सजाउँला। ए हो यहीँ हो हामीलाई ल्याङ हानेको होइन। सो त्यही हो गाइस, अहिले चाहिँ त्यो पुलिस छैन रहेछ क्या ड्युटीमा होइन।
भने
त्यस्तो त होइन, हामी कहाँ सक्छ त्यो ड्युटीमा बसेको प्रहरीलाई, त्यही पनि हामीले हात हाल्यो भने त हामी नै हामीलाई उल्टै जेल हानिहाल्छ होइन। जो जान्छ त्यही जेल हाल्छु भनिरहेको थियो मलाई होइन। के भन्ने केटाहरू के भन्थ्यो भने कहानी कस्तो थियो भने केटाहरू गाउँ गर्दै आएको थियो क्या, यो महोत्सवमा झगडा चाहिँ नगर्ने भन्ने थियो। अनि गर्नु नै हुँदैन केटाहरू, नत्र तिमीहरूलाई झगडा गऱ्यो भने म मामालाई बुझाइदिन्छु भनेको होइन। त्यो पुलिसले सुनेछ होइन, के भन्छ नि मलाई बोलाएछ होइन। अनि त्यसपछि के भन्यो भने केटाहरूले भन्यो बोला भनेर म गएँ। त्यसपछि के भन्छ मा चिक्ने कसलाई मामा भने भन्छ क्या एक्कासी पुलिसले चाहिँ होइन। सो त्यही हो। अनि के हो, अनि त्यसपछि मिस्टेकले भनेको भन्दा पनि त्यो पुरै ठुल्ठुलो कुरा गरिरहेको थियो क्या पुलिस होइन। त्यही मामा भन्दा पनि होइन, के अरे मिस्टेकले भन्यो सरी भन्दा पनि त्यसले चाहिँ पुरै के भन्थ्यो भने मामा चिक्ने त्यहाँ हानिदियो, यसलाई जेलमा थुन्त लगेर यसलाई गाडी बोलाएर पठाए त जेल भन्थ्यो क्या मलाई चाहिँ। त्यो के अरे एउटा स्टार थियो, अब त्यो के हो सही हो कि के हो थाहा भएन, त्यस्तो मलाई थाहा पनि छैन होइन। अब मामा भन्दैमा अब हामीलाई पुरै हानिदिन्छु भन्ने अनि जेल हाल्छु भन्ने थुन भन्ने यो पुलिसको यो हरकत देखा हो कि पुलिसले। खोइ अब ड्राइभरहरूले पक्रियो सक्यो यताउता पुलिस यताउता मुख छाड्दा केही नभन्ने, हामीले अब मामा भनेको होइन, त्यति नै त्यसलाई ठुलो भएछ है। त्यही हो। अनि सानो मिस्टेकले पनि त्यसले मलाई कत्रो भन्यो भने चाहिँ मलाई मात्र थाहा, यिनीहरू त परै थियो है। अनि त्यसपछि के चाहिँ भन्ने हो भन्ने नि घरि के भन्छ। अनि त्यसपछि चाहिँ पुरै पुलिसले के गरे हो भने देशको रक्षा गर्नु बस्या हो कि मान्छेलाई त्यो थर्काउनु बस्या हो, त्यो चाहिँ थाहा भएन होइन। पुलिसको त्यो हरकतै कस्तो हो। पुलिस भएपछि त अब हाम्रो गल्ती भयो भने त अब राम्ररी फकाउने हो भने, सम्झाउने हो नि। अब त्यो सिधै अब माचिने तैँले कसलाई मामा भने हानिदिउँ भन्छ, अनि त्यस्तो हो त पुलिसको व्यवहार भनेको।
सिक्ने भन्छ यार।
अब नेपालीलाई व्यवहार गर्नु त्यो नेपाली जनतालाई त्यो ट्राफिक भएर के हो यस्तो चाहिँ मलाई पचेन होइन। सो गाइस, अब मैले नै गलत भन्ने हो कि त्यो पुलिस गलत हो, कमेन्ट गरेर भन्नु होला होइन। हिजो चाहिँ के कस्तो त्यो कस्तो तालले भन्दा क्या पुरै अब त्यो सबै कुरा त मैले बिर्सिसक्यो, अहिले चाहिँ खासै यादै त्यो हिजो भनेको तिनीहरूले होइन। सो त्यही नै हो, एकदम नराम्रो तालले भनेको थियो क्या त्यो पुलिसले चाहिँ धम्क्याउनु पर्छ जस्तो लाग्यो, त्यो पुलिस भएकै धम्क्याउनु पर्छ जस्तो लाग्यो क्या होइन। त्यही हो, पुलिस चाहिँ मलाई नराम्रो नै लाग्यो होइन। सो त्यही हो, यहाँ चाहिँ पुलिसको गाडी अघि अघि नै गएको छ होइन। यहाँ अहिले केही नराम्रो भन्यो भने हामीलाई अहिले फेरि अठ्याउनु पनि बेर लाग्दैन। सो गाइस, त्यही हुनाले सचेत रहनुपर्छ पुलिसबाट। अब त्यही नै भन्छु म चाहिँ। हिजो मैले गाली खाइसकेको छ, झन्डै जेल पनि पसेको। यहाँ चाहिँ पुलिस उयो होइन, अच्छा यहीँ चाहिँ पुलिस रहेछ, डराउनु पर्छ है गाइस होइन। पुलिसदेखि चाहिँ सबै होसियार, बी केयरफुल होइन। यहाँ चाहिँ प्रहरी जिल्ला प्रहरी कार्यालय सिन्धुली, यो सिन्धुलीको ट्राफिक चोकमा चाहिँ मलाई त्यस्तो गरेको होइन। कताबाट जाने अरे? तलबाट आइज नि, यताबाट आइज नि, यताबाट जाने कि? अनि ऊ त्यहाँ तल जाने नि त, अनि गुप्त दाइको त्यही नै हो। सो गाइस होइन, होइन त्यसो नभन्नु।
सिन्धुलीका मामाहरू भन्नु।
सो गाइस, हामी चाहिँ महोत्सव हेरेर आइसक्यो होइन। यहाँ चाहिँ केटा छ भाइहरू, यहाँ छ अमृत घिमिरे होइन,
ए एउटा गर्लफ्रेन्ड चाहियो
होइन होला यस्तो रातिको बेला त्यसो नभन होइन। त्यही हो, यहाँ चाहिँ ट्राफिक प्रहरी चेकपोस्ट आइसक्यो।
हाम्रो हिजोको कहानी सुन न।
हिजोको ठाउँमा चाहिँ आइसक्यो होइन। आज मामा रहेछ भने म त्यसलाई देखाउँछु होइन, मलाई के भनेको थियो त्यसलाई म देखाउँछु होइन। सो त्यही नै हो, त्यही भएर यहाँ मैले भिडियो बनाउनु परिरहेको छ होइन। हिजो चाहिँ डह्रो मलाई मुख छाड्ने क्या यताउता भन्ने गरिरहेको थियो, पुलिसको हरकत होइन, पुलिसले नै हरकत देखाइरहेको थियो हामीलाई। त्यही भएर आज यहाँ राति भयो नि भिडियो बनाउनु परिरहेको छ क्या।
पुलिसको करतुत हो, पुलिसको करतुत।
पुलिसको त्यो हो के हो,
एउटा एयरपोर्ट एउटा एयरपोर्ट
पुलिसको त्यो कालो करतुत देखाउँछु
एउटा धोती थियो क्या, विगत हेरेन नि।
कसले, अनि जसले हेरोस् त त्यो त्यही त्यो तराईवासी रहेछ होइन। त्यसै मास पुर्याइदिनु होला यो भिडियो होइन। त्यही नै हो, यहीँ पर आइसक्यो होइन। यहाँ चाहिँ टन्नै दिदीबहिनीहरू हुनुहुन्छ महोत्सव हेरेर आएको। यहाँ चाहिँ टक्कसँगले
मौसम भएर घर हिँड्ने
आज मिस्टर डिया आउनु भएको थियो, रमाइलो भयो होइन। तँलाई रमाइलो लाग्यो कि लागेन त भन्छ त?
एकदम रमाइलो।
रमाइलो लाग्यो हो नि होइन। ऊ यहीँ पर है, उहीँ पर ऊ त्यसो ठुलो बत्ती बलिरहने हो होइन। म देखाउने छु त्यहाँ पनि होइन। आज त मलाई के बालै भएन नि, अलिक बिस्तारै हिँड्नु हो त भाइ, भएन टाढो छ भने त्यसको त के गर्नु त केही सक्दैन है। ए सोहेल भाइ, ए ल ल ल। हामी चाहिँ गाइस ट्राफिक चोकनिर प्रहरीनिर आइसकेको छ चेकपोस्ट। अहिले भ्लग त बनाइरहेको छ होइन। हाम्रो यो चाहिँ नाइट हो, यसो पुरै महोत्सव हेरेर आएको होइन। त्यही हो, त्यही नै हो, अरू त के भन्नु होइन। हामी चाहिँ यहाँ ट्राफिक चेकपोस्टनिर आइसक्यो होइन। यही हो मेरो लफडा भएको होइन, त्यही नै हो, भएको कुरा गर्ने हो, नभएको कुरा नगर्ने हो। हजुर यहाँ भ्लग चल्नु पऱ्यो नि दिदी, यहाँ पुलिसले नै हरकत देखाउँछ हामीलाई।
हो अनि त्यो त्यही भएर यहाँ बनाउनु परिरहेको क्या भ्लग।
भन्नु पनि नपाइरे
हजुर यहाँ अहिले उयो निक्लिन्छ, यहाँ अहिले पो देखाएको त्यस्तो
होइन, यो कथा सुनाउनु पर्छ क्या।
कथा व्यथा, यहाँ कथा सुनाउँदा सुनाउँदा मान्छेलाई व्यथा भइसक्यो, थाहा छैन। अब पुलिसलाई मामा पनि भन्नु नपाइरे के हो यो होइन।
डर मुख छाडे है।
डह्रो मुख छाड्यो क्या मलाई चाहिँ पुलिस।
अनि कहानी पनि पाक्ने मान्छे सुनाउने हो यो।
होइन यो मैले पहिला कहानी सुनाइसकेँ होइन।
सुनाइसक्यो?
यो फर्किँदा हो अब गएको भाइ, ल भाइ ल ल ल ल होइन।
ल गएको बाई बाई बाई। ए बाई बाई ल बाई। ल त्यो कहानी सुनाइसक्यो हिजो।
अनि हिजोको छैन, अब अहिले भ्लगमा अगाडिको चाहिँ सुनाइसकेँ मैले होइन, त्यही नै हो क्या।
अब के भन्यो मामाले चाहिँ भन्नु पऱ्यो नि।
मामाले त के भन्नु नि, मा जेल हालिदिउँ यताउता भन्थ्यो होइन मलाई हिजो। मामा भन्यो भनेर सरी भन्दा पनि मा तँलाई यताउता, तेरो मामा म यताउता भन्यो क्या।
तेरो मामा हो होइन?
अब अरूले त्यत्रो गाली दिन्छ पुलिसलाई, अझ मैले त्यो मामा भन्यो नि त्यही मिस्टेकले होइन, त्यही पनि सरी भन्दा पनि नभने क्या। त्यो चाहिँ होइन, यो एउटा स्टार थियो होइन, त्यसको चाहिँ को त्यो थाहा भएन होइन, त्यो चाहिँ यहाँको होइन क्या, मधिसे भन्दा तराईको हो। अनि यो भिडियो चाहिँ त्यो पुलिससम्म पुर्याइदिनु होला गाइज होइन। सो त्यही नै हो, अब पुलिसले गर्ने नेपाली जनतालाई यस्तो छ के भन्नु, ट्राफिकले जेल हालिदिन्छु यताउता भन्छ होइन। त्यही भएर आज भ्लग बनाउँदैछु म यहाँ नाइटमा होइन। सो फाइनल गाइस होइन, हामी चाहिँ रुम आइसक्यो एउटा साथी र म होइन। त्यही हो, हिजो चाहिँ मामाले ल्याङ हानेर कपे मादर चाहिँ भोसडी के भन्नु, रेस्पेक्ट त के गर्नु झन् त्यसलाई मामा भन्ने बित्तिकै अब मलाई जेल हालिदिन्छु रे, के के हो रे हानिदिन्छु रे, के हो अब यताउता हानिदिन्छु भन्दै अझ जेल लगेर थुनिदिन्छु यताउता धम्की दियो होइन ट्राफिकले। त्यही भएर पुलिस मलाई आजदेखि मन पराउनु छोड्यो होइन। पुलिस भनेको त्यो फटा जस्तो लाग्न थाल्यो। अब नेताकै छोराले त्यसलाई लात हाने त्यतिकोलाई होइन, हामी सोझो साझो जनतालाई के भने हो, मामा भन्नु नपाइने रे। अब त्यसलाई तोकेर पनि भने होइन नि होइन। अब त्यो केटाहरूसँग जिस्किँदै आउँदै थियो, अब बिचमा मामा भन्ने शब्द आयो त अब त्यही कारणले के के हो होइन। यो भिडियो चाहिँ सबैले हेरिदिनु पर्ने महत्त्वपूर्ण भिडियो रहेको छ होइन, सबैले स्किप नगरी हेरिदिनु होला होइन। सो त्यही नै हो, अब के भन्नु, त्यो अब जो हो त्योसम्म चाहिँ भिडियो पुर्याइदिनु होला होइन, जति सक्दो सपोर्ट गरिदिनु होला। सो त्यही नै हो, आजको भिडियो चाहिँ धेरै लम्बिसकेको छ, त्यसकारण म भिडियो इन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला, साथ सपोर्ट गर्दै गर्नु होला। धन्यवाद, बाई बाई।